नमस्कार सम्पूर्णमा, शुभ सन्ध्या। सबैलाई जाडो भइरहेको होला, कोही तातो सुप खाँदै हुनुहुन्छ होला, कोही तातो पानी खाँदै हुनुहुन्छ, कोही खाना खाने तयारीमा हुनुहुन्छ होला। म तपाईँहरूलाई एउटा कथा भन्न गइरहेको छु। त्यो कथा भँगेरा र कागको हो। एकचोटि एउटा जङ्गलमा भीषण आग लागि हुन्छ। जङ्गली जनावर र पशुपक्षीहरूमा ज्यान जोगाउनको लागि यताउता भाग्न थाल्छन्। भाग्न नसक्नेहरू आगोले पोलेर घाइते भई चिच्याउन थाल्छन्। जङ्गलमा उक्त आगो निभाउनका लागि कतैबाट कुनै पहल गरिएको थिएन। अब त जङ्गलको भीषण आगो नजिकको मानव बस्तीमा पुग्ने निश्चित जस्तै थियो। यसरी जङ्गलमा आगो लागिरहेको एउटा रुखमा बसेर भँगेरा र कागले हेरिरहेका थिए। जिउँदै जलेका जनावरका दर्दनाक चित्कार र धुवाँको कालो मुस्लोको बिचमा भँगेराले कागलाई भन्छ, काग दाइ, काग दाइ, हेर न, साह्रै अनिष्ट हुन लाग्यो। हामीले आगो निभाउन केही प्रयत्न गर्न सकिन्छ कि सोचौँ न। भँगेराको कुरा सुनेर कागले निश्चिन्त पाराले भन्छ, हामी यति साना छौँ, हामीले कसरी यति ठुलो आगो निभाउन सक्छौँ र? हामीले त रुखमा बसेर रमिता हेर्नुको विकल्प नै छैन, बुझ्यौ? यो जङ्गल उजाड भयो भने अर्को जङ्गलमा बसाइ सरौँला, किन चिन्ता लिन्छौ र भँगेरा भाइ भनेर कागले भनिसकेपछि कागको यस्तो कुरा सुनेपछि भँगेरो खिन्न हुँदै गयो। उसो भए तिमी बसिराख, म जति सक्छु त्यति भए पनि आगो निभाउने प्रयास गर्छु। भँगेराको आगो निभाउने प्रयास कागलाई पटक्कै मन परेको थिएन। भँगेरा भुर्र उडेर नजिकैको तलाउमा जान्छ, आफ्नो चुच्चोभरि पानी भर्छ र ल्याएर त्यही जङ्गलको दन्किरहेको आगोमा खन्याउँछ। भँगेराले पटक पटक उड्दै चुच्चोमा पानी ल्याउँदै आगोमा खन्याउँदै पानी ल्याउँदै आगोमा खन्याउँदै गरेको नजिकको रुखमा बसेको कागले हेरिरहेको हुन्छ। मुसु मुसु हाँस्छ, भँगेराको खिल्ली उडाउँछ, ए मूर्ख भँगेरा, नचाहिने काम नगर, एक त तिमी त्यत्तिकै साना छौ, त्यसमा तिम्रो चुच्चो झन् सानो छ, तिमी एक्लैले चुच्चोमा ल्याएर खन्याएको पानीले के जङ्गलको आगो निभाउँछ भन्ने ठानेको छौ। भँगेराले कागको कुरा पटक्कै सुनेन। ऊ पटक पटक उड्दै पानी ल्याउँदै खन्याउँदै गर्थ्यो, तर उसले दिएको ल्याएको पानीलाई जङ्गलको आगोले एक रत्ती पनि टेट्ने कुरा भएन। जब भँगेरोको चुच्चाको पानीले दिनभरि पानी बोक्दा बोक्दा भँगेरा थाक्यो। खुसीको कुरा के भइदियो भने जङ्गलको आगो बस्तीमा पुग्न पाएन। आगो अब लगभग निभिसकेको थियो। थकानले गर्दा ऊ भँगेरा भने उठ्न समेत नसक्ने भएको थियो। ऊ बेहोस हुन मात्र बाँकी थियो। एक थकित भँगेरा चाहिँ एकछिन सुस्ताइरहेको थियो। कागले जिस्क्याउँदै भन्यो, एक्लै निभाइयो होइन त भँगेरा भाइ जङ्गलको आगो भनेर उसले उसलाई खिस्यायो। यस्तो कुरा सुनेपछि भँगेराले भन्छ, सुन काग दाइ, मेरो कारणले आगो निभ्यो कि निभेन त्यो दोस्रो कुरा हो, तर जुन दिन यो जङ्गलको इतिहास लेखिनेछ त्यो दिन मेरो नाम आगो लगाउनेवालामा होइन, तिमी जस्तो रमिता हेरेर बस्नेमा होइन। भँगेराले त कम्तीमा आफूले सक्ने प्रयास गरेको थियो होइन, कागले केवल रमिता हेरेर बसेको थियो। त्यही भएर उसले के भन्यो भने आगो निभाउनेवालामा होइन, तिमी जस्तो रमिता बन्नेवालामा होइन, मेरो एक दिन मेरो चाहिँ इतिहासमा आगो निभाउनेवालामा मेरो नाम लेखिनेछ भनेर भन्यो। मित्रहरू, यो काहीँ जङ्गलको आगो भँगेराले बोकेर ल्याएको पानीले निभाएको होइन, तर जङ्गलको आगो निभाउन भँगेराको मुख्य भूमिका किन छ भने कस्तो भने उसले त्यहाँ चाहिँ सरकारी अग्नि नियन्त्रण टोली खटाइयो, त्यो टोलीका सिपाहीहरू जङ्गलमा कहाँनिर पानी छ भन्ने कुरा थाहै पाएनन्, अन्जान थिए उनीहरू सिपाहीहरू। तर त्यो जङ्गलको आगो निभाए होइन। कसरी भने त्यो भँगेराले पानी बोकेर यताउता उडिरहेको देख्दा उसैको बाटो पछाएर अन्जान ठाउँमा गएर पानीको स्रोत भेटाएका थिए। अब त्यसैले साथीहरू, जब केही सामाजिक काम गर्नुपर्ने हुन्छ, जब व्यथितिका विरुद्धमा बोल्नुपर्ने हुन्छ, तब हामी म त यस्तो सानो छु, गरिब छु, कम पढेको छु, मैले गरेको सहयोगले के नै योगदान हुन्छ र, म एकजनाले बोलेर के होला र, म एकजनाको आवाज कसले सुन्छ र भन्छौ। तर एक्लै भए पनि असल कामका लागि आवाज बुलन्द गर्नुहोस्। भनिन्छ नि, एउटा दियो जब जल्छ नि, त्यो एउटा दियो जलिसके पछाडि त्यसले हजारौँ लाखौँ दियोलाई जलाउने काम गर्दछ। साथीहरू नमस्कार, शुभ सन्ध्या, गुड नाइट।